अग्रज लिडर सरहरूलाई स्वागत जनाउँदै र उहाँहरूको अनुमति लिँदै म एक दुई शब्द बोल्न चाहिरहेको छु। तपाईहरुलाई भार सुम्पिएका छौँ। यो भार चाहिँ अब हामी सबै मिलेर, तपाईहरु एक्लो नसम्झिनुहोस्, हामी सबै मिलेर हामी एकाअर्कालाई सहयोग गरेर अन्त हामी काम गरौँ, कन्स्टिट्युन्सीमा काम गरौँ। अब आउने दिनहरूमा भोलिदेखि नै अब कति भ्याएर हुन्छ कि होइन। अन्त अब अहिलेसम्म हामीले आफ्नो घर परिवारको लागि गऱ्यौँ। अब आफ्नो घर परिवारलाई कसरी हामीले केयर गऱ्यौँ त त्यो केयर चाहिँ आफ्नो गाउँलाई, समाजको लागि त्यो केयर चाहिँ गरौँ हामी एउटा नारी बनेर होइन। नारी हामी नै अघि लाग्नुपर्छ होला। जान्नु त केही छैन, अब सिक्ने दिन आएको छ होइन। हामीले एउटा मौका पाएको छौँ, हाम्रो सिक्किम पार्टीले हामीलाई मौका दिएको छ। आज आउनु त आयो, सबै पार्टीहरू आयो होइन। हाम्रो सिक्किम पार्टीले चाहिँ आज नारीलाई, आमा, सिक्किम आमालाई चाहिँ नारीको हातमा सुम्पिएको छ। त्यसर्थ हामी सबै एकजुट भएर हामी एका अर्कालाई, एका अर्काको कन्स्टिट्युन्सी, त्यो त फल्नाको कन्स्टिट्युन्सी भन्ने होइन। हामी जति डिस्ट्रिक्ट, साउथ डिस्ट्रिक्ट पर्छौँ, हामी एकाअर्कामा अब फोनद्वारा हामी सरसल्लाह गरेर हामी सँगै हिँड्ने र जति पनि हाम्रो अग्रज लिडरहरू हुनुहुन्छ उहाँहरूले पनि हामी सबैलाई आइडिया दिनुहोस् होइन, सँगै लिएर हिँडाउनुहोस्। हामी पनि तपाईँहरूको लागि हेल्प गर्छौँ, हामीले जान्दो बुझ्दो होइन। अन्त हामीलाई पनि आइडिया।
आज कमिटी गठन हुनुभएका नयाँ सदस्यहरूलाई म बधाई दिन चाहन्छु। तपाईँहरूसँग काँधमा काँध मिलाएर काम गर्ने, अघिल्लो यो 3 महिनामा हामीले काँधमा काँध मिलाएर काम गर्दै अघि जानेछौँ भन्ने एउटा हौसला, एउटा आँटसँग तपाईँहरूले पनि अब केही सोचेर यो पद लिनुभयो होला र हामीले पनि सुम्प्यौँ र यसलाई विश्वासघात हुँदैन भन्ने एउटा प्रणका साथ तपाईँहरूलाई बधाई दिन चाहन्छु। र यहाँ उपस्थित यो अग्रज बिबी सर लगायत सरहरू, हाम्रो युथ डिस्ट्रिक्ट प्रेसिडेन्ट लगायत महिला डिस्ट्रिक्ट प्रेसिडेन्ट लगायत यहाँ सम्पूर्णलाई म समग्रमा सम्बोधन गर्न चाहन्छु। हामी 25 वर्षको लामो अन्तरालमा हामी नारीहरूले के पाइन्छ भन्ने कुराहरूलाई चाहिँ अलिकति छोटो म समयलाई पनि यहाँ मध्यनजर राखेर एउटा छोटो यो यहाँ दुई शब्द राख्दैछु। 25 वर्ष जन्मेर पनि हामी गर्भमा भएको नानीले जन्मेर पनि पढेर सकेर पनि बिहा गरेर पनि उसको नानी पनि एलकेजी युकेजीमा पढ्ने भएको सरकार पुगिसक्यो हाम्रो। र त्यो सरकारले आज आएर हामीलाई 25 वर्षको अन्तरालमा नारीलाई चाहिँ हामीलाई चाहिँ किन गुम्रा अहिलेसम्म चाहिँ के दियो त भन्दाखेरि आजसम्म हामी नारीहरूले केही पाएको छैनौँ। त्यो हेर्दाखेरि केही नै पाएको छैनौँ हामीले। अधिकार दियो 50% 30% अधिकारको कुराहरू हुन्छ यहाँनिर, तर 30% अधिकार 50% अधिकार त यहाँ 1%ले पाएको होला, सायद सिक्किममा खोज्यो भने 1देखि 5%ले त पायो होला त्यो, किनभने इम्प्लोइजहरू पनि फुल त्यो पुरै उनीहरूले चाहिँ अधिकार पाएको छैन। अब इम्प्लोइजहरूदेखि लिएर गएर एउटा इम्प्लोइज त कुरा छोडिदिउँ, उसले एउटा ग्रास लेभलदेखि लिएर गएर हाई लेभलसम्म नै एउटा नारीलाई कुनै पनि तरिकाले उहाँले चाहिँ अधिकार दिएको छैन। राजनैतिक, सामाजिक, आर्थिक, भौगोलिक, मौलिक कुनै अधिकार पनि हाम्रो मुख्यमन्त्री साहब जहाँ उहाँ अहिले 25 वर्षको अन्तरालमा हुनुहुन्छ मुख्यमन्त्री हुनुभएको, नारीलाई कुनै कुरा पनि उहाँले अधिकार दिनुभएको छैन। भन्नुहुन्छ हामीले सम्पूर्ण अधिकार नारीलाई सुम्पेको छौँ, तर हामी विचार गरौँ, गाउँमा हामीले बनाएको एसडिएफ सरकारले, एसडिएफ पार्टीले चाहिँ टिकट दिएर बनाएको नारीहरू हेर्नुहोस् गाउँमा पञ्चायत, मेरै गाउँमा पनि एसडिएफ पार्टीले टिकट दिएर बनाएको पञ्चायत हुनुहुन्छ। उहाँ अगाडि चाहिँ हस्बेन्ड सिल बोकेर अगाडि जानुहुन्छ, पछाडि पञ्चायत चाहिँ पछाडि आउनुहुन्छ उहाँ चाहिँ। अब के अरे भन्दाखेरि चाहिँ नारीलाई चाहिँ त्यो अधिकार दिएको अरे, हस्बेन्डसँग सिल हुन्छ, सिग्नेचर गर्ने चाहिँ वाइफ, श्रीमानले सिल बोक्नुहुन्छ, अब अगाडि रिपोर्टहरू आउँछ, अगाडि श्रीमानले पढ्नुहुन्छ अनि श्रीमतीले त्यहाँ सिल ठोकेर चाहिँ साइन गर्नुपर्छ। हामी त्यो अधिकार हो, त्यो अधिकार होइन नि त। अधिकार यदि उसले एसडिएफ पार्टीले अधिकार दिएको थियो भने फुल अधिकार दिनुपर्छ कि त्यो पुरुषको चाहिँ खुट्टामा हामी पैतालाको धुलो त होइन नि त। हामी नारीले गर्ने काम त नारीलाई सुम्पिसकेपछि चाहिँ अधिकार पूर्ण रूपले दिनुपर्छ।
पुरा अधिकार दिनुपर्छ। यदि हामीलाई त्यस्तो खालको अहिलेसम्म हामी कसैले पनि त्यस्तो अधिकार पाएको छैनौँ, पुरा अधिकार चाहिँ पाएको छैनौँ, न राजनैतिक, न मौलिक, न मौलिक अधिकार हामी बोल्न पाउने अधिकार पनि छैन हाम्रोमा। त्यो भएर हाम्रो सिक्किम पार्टीले हामीले अब गाउँमा हेरौँ, दिदीबहिनीहरू हेरौँ, पञ्चायत हेरौँ, जिल्ला पञ्चायत हेरौँ। अर्को कुरा चाहिँ फेरि के छ भने इन्डिपेन्डेन्ट पञ्चायत जसले जित्नु भएको छ उहाँ चाहिँ फेरि फ्री हुनुहुन्छ, उहाँको हस्बेन्ड कसैको रोकटोक छैन, उहाँ आफै गर्नुहुन्छ। र अब हामीले यो लम्बे चौडा कुरा नगरेर अब हामीले चाहिँ हाम्रो पार्टीले चाहिँ एउटा त्यो समग्र गाउँ, एउटा ग्रास लेभल तल गाउँमा बसेको एउटा गरिब नारी जो पीडित छ, जो चाहिँ सबै अधिकारबाट वञ्चित भएको छ, त्यो अधिकार उसले पूर्ण रूपले पाओस् भनेर हाम्रो सिक्किम पार्टीले चाहिँ एउटी आमा, हामीले 9 महिनामा एउटा चेली पार्टी, हामीले पार्टी खोलेको 9 महिना पछाडि एकजना चेलीलाई हामीले कर्मठ चेली हुनुहुन्छ, कर्मठ हाम्रो नारी हुनुहुन्छ, हाम्रो बहिनी बिना बस्नेत, मलाई हामीले प्रेसिडेन्ट बनाएको छ हाम्रो पार्टीले। र अलरेडी उहाँ डक्टर हुनुहुन्छ। अब चिरफार गर्ने काम हामी नारीको हातमा छ। सरकारलाई चिरफार गर्ने काम हामी गर्छौँ। अब तपाईँ गर्नुहुन्छ, म गर्छु, उहाँ गर्नुहुन्छ, उहाँ गर्नुहुन्छ, हामी गर्छौँ। जबसम्म हामी उठेर मसाल बाल्दैनौँ तबसम्म हामीलाई जहिले दबाउनेछ। आज हेर्नुहोस् त, एउटा ग्रास लेभलमा हामीले हेर्नुहोस्, आज कुकर दिएको छ, हामीलाई के हुन्छ, हामी कति दयालु छौँ, हामी दयालु, एकदमै दयालु छौँ, किनभने कुकर दिएको छ पाप लाग्छ भन्छौँ। तर तपाईँ हामीलाई थाहा छैन कि त्यो कुकर चाहिँ हाम्रै टाउको बेचेर ल्याएर चाहिँ कुकर दिएको छ उसले, टाउको त हाम्रो बेचेको छ नि त। किन आज कुकर बाँड्छ, पैसा बाँड्छ, ब्ल्याङ्केट बाँड्छ, सबै थोक बाँड्छ, भोलि त्यो भरपाई गर्नको लागि हामीबाटै लुट्छ उसले। आज ट्याक्स लागेको छ कि छैन भन्नुहोस् त, हर कुरामा ट्याक्स लागेको छ हामीलाई। अनि त्यो सानो कुकर, ब्ल्याङ्केट अनि सानो सानो सहुलियतमा हामी नभुलौँ। हामीले गाउँको दिदीबहिनीहरूलाई त्यही भनेर चाहिँ सम्झाउँ, अनि तपाईँ हो यो पाउनुपर्ने हाम्रो अधिकार हो, त्यो कसैको गोजीको होइन, त्यो हाम्रो अधिकार हो। हामीले त्यो चाहिँ हाम्रो किन सहुलियत पाउने चाहिँ हाम्रो पार्टीको होस्, एसडिएफ पार्टीको होस् अथवा एसकेएमको होस् अथवा एचएसपीको होस् अथवा काङ्ग्रेसको होस्, जुनै पनि पार्टी होस्, तर हाम्रो एउटै नारीले पाउनुपर्ने त्यो अधिकार हो, एउटा हाम्रो राजनैतिक अधिकार होस् मौलिक, त्यो हाम्रो अब पाउनुपर्ने एउटा सहुलियत हो। एउटा ब्ल्याङ्केटमा हामी नबिकौँ, 2000 पैसामा हामी नबिकौँ। हामी जस्तै दिदीबहिनीहरू सिधा सबै त तपाईँ हामी जस्तो दुई चार शब्द बोल्न सक्ने छैनन् नि त, कति त पाप लाग्छ भन्ने छ, कति के भन्ने छ, तिनीहरूलाई पनि हामीले सम्झाएर यो तपाईँले पाउनुपर्ने अधिकार हो, हामीले चाहिँ अब यसरी हाम्रो अधिकारबाट चाहिँ हामी वञ्चित हुनु हुँदैन भनेर हामीले सम्झाउँ। र यो 25 वर्षको कालो शासनलाई चाहिँ हामीले मास्नुपर्छ, मासौँ हामीले। त्यही भनेर हामीले यो सिटी फुक्ने काम हामीले एउटा नारीलाई सुम्पेका छौँ। अब हाम्रो पार्टीले सुम्पेको छ। अब 1बाट 2, 2बाट 4, 4बाट 6 हुँदै हामी चाहिँ अब नारीहरूले भोलि आजको हाम्रो पार्टी प्रेसिडेन्ट मात्रै होइन, अबको आउँदो मुख्यमन्त्री पनि हामी नारीबाट चुनेर चाहिँ हामीले ठाउँमा पुर्याउनुपर्छ र हाम्रो अधिकार वञ्चित भएको अधिकारलाई हामीले फर्काएर ल्याउनुपर्छ। त्यति चाहिँ हामीले गर्नुपर्छ हामीले, नत्र भने हामी जति आज यसपालि पनि हामीले अब यो सरकार बुढो रुखलाई ढाल्न सकेनौँ। हामी नारीहरू एकजुट भएर हामी जबसम्म एउटा कुरा कि जबसम्म हामी एउटा हात मात्रै चलिरहन्छ नि, एउटा औँला मात्रै चलिरहन्छ नि, जसले पनि भाँच्न सक्छ। मुठी उचाल्नुहोस् त, कसैले पनि तोड्न सक्दैन मुठीलाई। जब एक छ औँला हो, दुई छ दुईवटा औँला हो भनेदेखि 5 औँला बनेर एउटा मुठी बन्छ नि जब नारीको, कसैले पनि सक्दैन हामीलाई हल्लाउन। प्रण गरौँ आज हामी कि हामी मुठी बनेर तागत, कसैले जवाब दिन्छ किन गइस् किन यो भने हाम्रो अधिकार हो, मुखतोड जवाब दिनुहोस् तपाईँहरूले, नडराउनुहोस्, जाई नलाग्नुहोस् कसैसँग, अनि आइलाग्छ भने जवाब दिनुहोस्। हामी हतियारको लडाइँ होइन, हामी वैचारिक लडाइँ गर्छौँ, वैचारिक क्रान्ति हो हाम्रो क्रान्ति भनेको। हामी कसैसँग झगडा गरेर, मान्छे कुटेर, गाडी फोडेर, के गरेर, हुलदुङ्गा गरेर हामी सरकारमा आउने होइन। मकसद हाम्रो सरकार बनाउने होइन, वञ्चित जति समुदायहरू छ नि, वञ्चित नारी समुदाय, यो समुदायलाई चाहिँ माथि उठाउनको लागि चाहिँ हाम्रो पार्टीले एउटा नारीलाई एउटा बागडोर सुम्पिएको छ। हामीले बागडोरलाई साथ दिएर हामी अघि बढौँ र तपाईँहरू सबैलाई शुभकामना। मलाई त बेसी बोल्न पनि आउँदैन है, सबै एक भएर काम गरौँ र जय नारी शक्ति भन्दै दुई शब्द यहीँ राख्न चाहन्छु। धन्यवाद।
आज नाम्चीको सान्डुप्से होटलमा आज हाम्रो सिक्किम पार्टीको एउटा जनसभा, ठुलो एउटा सभा राखियो, कोठे सभा।
विशेष गरेर आजको मुख्य विषय थियो नारी, दक्षिण जिल्लाको नारीहरूलाई सङ्गठन गर्ने, दक्षिण जिल्लाको एउटा कमिटी बनाउने। आज यो कमिटी बनाइयो अनि आज डिस्ट्रिक्टका प्रेसिडेन्टहरू सबै कुरो यहाँ हामीले चुन्यौँ र आज एउटा असल नारीको एउटा दक्षिण जिल्लाको एउटा कमिटी गठन गरिएको छ। अनि हामी पूर्ण विश्वास भरोसा राखेका छौँ। आज यो दक्षिण जिल्लाको नारी जुन एउटा कमिटी बनाइएको छ, यो कमिटीले आज दक्षिण जिल्लाका नारीहरूलाई अगाडि बढाउँदै लानेछ। अनि जसरी आज बिना बस्नेत हाम्रा डाक्टर बिना बस्नेत हाम्रो सिक्किम पार्टीको अध्यक्ष महोदयाको आज दाहिने हात भएर यो दक्षिण जिल्लाका नारी सङ्गठनले काम गर्दै अगाडि बढ्दै जानेछ। अनि हाम्रो सिक्किम पार्टीलाई अति उच्च, अति उच्च स्थानमा लगेर नारीहरूको शिर ठाडो गर्नेछ भनिकन पूर्ण विश्वास भरोसा हामीले राखेका छौँ।
जस्तै हामीले नारीको डिस्ट्रिक्ट बडी बनायौँ होइन नाम्चीमा।
धन्यवाद।
अन्त अब नारीहरू अब अगाडि कसरी बढ्नुपर्ने, हाम्रो सिक्किम पार्टीले चाहिँ आज अब हाम्रो सिक्किम मातालाई नारीको हातमा सुम्पिएको छ। त्यसर्थ अब चाहिँ हामी साउथ डिस्ट्रिक्टबाट चाहिँ नारीहरू अघि लागेर बढ्ने, साउथ डिस्ट्रिक्ट चाहिँ हर कुना कप्चा चाहिँ हामी हिँडेर चाहिँ काम गर्ने, आजदेखि उता चाहिँ काम गर्ने भनेर चाहिँ।
दक्षिण जिल्लाको चाहिँ हाम्रो नारी शक्तिको गठन गऱ्यौँ, जसमा चाहिँ कमला राई प्रेसिडेन्ट हुनुहुन्छ र अरू भाइस प्रेसिडेन्ट, सेक्रेटरी, ट्रेजरर गरेर हामीले एउटा कमिटी बनाएको छौँ। यो कमिटी बनाउनुको उद्देश्य चाहिँ हामीले अब अहिलेको जुन यो परिस्थितिलाई चिर्नको लागि र हामीले अब इलेक्सन पनि नजिकै आउँदैछ, त्यसमा अलिकति अब काम गर्नु पनि सजिलो हुन्छ र हामी नारी शक्तिलाई चाहिँ हामीले कसरी चाहिँ अगाडि बढाउने र नारी सशक्तिकरणलाई चाहिँ अब कसरी अगाडि बढाउने, कसरी के के कुन कुन कुरामा अब पछौटे छ भनेर त्यो विषयमा पनि धेरै कुराहरू छलफल गऱ्यौँ र यस्तै कुराहरू भयो आज। र विशेष गरी अब हामीले नारीहरूलाई चाहिँ हाम्रो प्रेसिडेन्ट पनि हामीले 25 वर्षको यो जुन सरकारले हामीलाई एउटा गुमराह गर्यो, नारीलाई चाहिँ एउटा हामीलाई चाहिँ कहिल्यै पनि हामीलाई उँभो उठ्न दिएन। हामीले जहिले पनि हामी पछौटे भयौँ, कहिले पनि हामीले हाम्रो अधिकारबाट, हामी सबै अधिकारबाट वञ्चित भएको कारणले गर्दाखेरि हामीले हाम्रो प्रेसिडेन्ट पनि अब नारीबाटै राखेको छौँ। त्यो भएकोले गर्दा हामी नारी यो दक्षिण जिल्लाको चाहिँ हामीले एउटा कमिटी गठन गरेको छौँ।